फाइनल्ली हामी पनि यसो छोराहरूसँग यसो नारिउँ न हौ, जिन्दगानी दर्पण छ केमा चाहिँ अड्केको भनेर हामी पनि यहाँ नारिएर जिन्दगानीमा अब के गर्नु।
खोइ निशान धरा।
2081 सालमा अब हाम्रो भतिजलाई पनि क्यानाडाको यात्रा सफल रहोस् भनेर हामी यहाँ फाइनली हाम्रो खाना खाने कार्यक्रम भइरहेछ। अबको दसैँ पनि छोराछोरी नभएर खल्लो पो हुने परेछ त हौ निशान। छोराछोरी भरभरि हुँदा दसैँ चाडबाड रमाइलो र धेरै धेरै ज्ञानी हुनु एकदम।
यो पनि
यो चाहिँ कोसेली।
ल।
हाम्रो काठमाडौँमा पुनम बहिनीहरूको पनि इमर्जेन्सी आएर नि भन्थ्यो, हाम्रो भतिजको पनि इमर्जेन्सी।
हिजोसम्म त कन्फर्म थिएन अनि।
जस बिहान चाहिँ कन्फर्म भयो।
ए यता पो छ त अफ भन्दो रहेछ त्यो तार।
भिडियो पो भइरहेको रहेछ।
भोलि काम
6 महिनामा, एक वर्षमा, 2 वर्षमा कहिले भ्याउँछस्? काकालाई सम्झेर फोन गर्ने हो।
हुन्छ।
अनि
यिनीहरू त कराउँछ त। स्वागत त यस्तो पो छ है। लु है, हाम्रो निशानलाई धेरै धेरै कङ्ग्रेचुलेसन होइन, नमस्ते।
ए हुन्छ नमस्ते।
अनि भिसा आयो भन्ने त सुनेको, अनि के पो आउनु बाँकी थियो?
त्यो स्ट्याम्प लगाएर
त्यो चाहिँ कहिले आयो? अनि म त छक्कै परेँ, अहिले पो सोनमले सुनाउँछ।
त्यो हिजो बिहान मात्रै आएको नि।
ए हो,
ए के को हिजो बिहान, आज बिहान साँच्ची बिर्सिपो राखेको, अघि बिहान भर्खर उद्लाबारी गएर हिजो बिहान
ए अहिले कहाँ पुगेर अनि पुरा ब्याग स्याग बोकेर आएछ?
अरू त्यो चाउचाउहरू मसला किनेको नि।
के त्यो अहिले सामानहरू किनेको? ए धत्तेरिका कुकुर त अस्तिदेखि। अनि यसो एक दिन बोलेर भेटौँला भन्नु, के को बिजीको बिजी, बिजीको बिजी, जिन्दगी नै बिजीमा गयो। यिनीहरू त प्याउले पऱ्यो भने त बाहिर त बाहिर बाहिर, यिनीहरू चाहिँ झन् साह्रै छिरिन्छ क्या।
मजाको हुने रहेछ त तिनजना त
यो चाहिँ उसको यत्रो एक बिताको खुट्टा पुल्टुङ पुल्टुङ हाँस जस्तो हिँड्छ।
बिचरा।
यो चाहिँ को आयो?
दाँत पनि रहेन एउटा छ।
ए सानो दादा आयो। दाँतहरू यसो बाहिर निस्किगएको छन् यिनीहरूको। हेर न, माया गरेको कि कराएको। निशानलाई खाना दियो, अहिले ढिलो हुन्छ फेरि।
आज जानु भनेर अघि फोन गरेको थिएँ, अन्त भोलि आउनु तपाईँ भन्नु।
बिहानको कति बजीको प्लेन टिकट? गर्मीमा के हो, दुईजना कोक त पारन्छ क्या हो, चेस गर न छिरिप्प गर्मी भनेर। यसको 2081को वैशाख यस्तो छ, अब कतिसँग भेट हुने दाजुलाई। क्यानाडा यात्राको एकदम हेपी हेपी यात्रा सफल रहोस् हाम्रो भतिजको।
एकदम।
यिनीहरूले यसले चाहिँ बोलाएर बोलाएर उफ, लु है, राम्ररी बिदा गरी पठाऊ दाजुलाई। कोही त सुती सुती पो यहाँ लिसु के उठ, कहाँ त सुतेको? यसको चाहिँ खुट्टा छोटो भएर नि माथि चढ्नु सक्दैन।
आइज बुढा मान्छे बिचराको लागि चढ्नु
अँ बिचरा त्यो उठ्नु नसकेपछि तल बस्छ, अरू उफ्रिने जति माथि चढिजान्छ। पुरा हाम्रा घरका जनसङ्ख्याहरू त यस्ता पो छन् है, के गर्नु। छोरोको हातको खतिरा
ग्रेभी खान्छस् कि
छैन होला त्यता त, उयो एयरपोर्ट नजिकैतिर होला दाजु। खोइ मलाई थाहा नै छैन।
भाइलाई स्पेसल
ए साँच्ची कि यता पैसा पनि भ्याइएन, भोलि त नभ्याउनै पऱ्यो, काठमाडौँ सार्नु पर्ने बेला भयो। ए हुन्छ त।
मसला।
ए हुन्छ त। अनि उतै किनेर अब
चस्मा अनि भोलि एकछिन किन्दा हुँदैन?
9 बजी नै हिँड्ने पर्ने बेला भयो।
ए हो, यो चिसो अहिले खानु लागेको हो,
मासु लगाइदिन्छ?
लगाइदिने कि लै खाने हो?
हुन्छ।
लगाइदिनु,
उसको र मसला कि मासु लागि?
मासु हालिदिनु न, ग्रेभी पनि हालिदिनु।
मसलाले त फेरि भुँडी दुख्छ होला नि।
ए, त्यस्तो मसला छैन, पिरो भएको हुन्छ।
टाढो हिँड्दा त बेसी पिरो पनि नखानु।
भात भात।
अहिले सोनमलाई
भयो भयो।
भात मैले एकछिन खाएर भात ल्याइदिनु।
माम पनि अलिकति ल्याइदिउँ, दिनभरि कुद्दा कुद्दा गलेर हैरान भएको बेलामा सोनमलाई।
सोनमलाई तँलाई मासु निशान अचार पनि लगाइदिनु
यहीँ छ।
कतिको पिरो। सोनमलाई मसला कि मासु हो?
मसला।
मसला।
मासु हालेको मसला।
तेरो पापा चाहिँ आउँछ क्या हो?
अब अहिले ल आराम गर्ने बेला
निशान मुला लगाइदिनु।
त्यो खाएन नि।
काका त्यो अघि देख्नुहोस्। हाम्रो छोरोहरू पनि एउटा चाडबाडमा बाइक सँगै खानु पाउँदैन।
ए हाल कतिको 7 बजी पुग्नु भनेको छ।
हाम्रो भतिजको क्यानाडाको उडान हुनेले आज फाइनल्ली यहाँनिर खानपान दाजुभाइको व्यवस्था भइरहेछ, दुखुम सुखुम बातचित भइरहेछ होइन।
ए रातिको हो।
निशान यता हेरौँ है, पुरा आर्मी जस्तो घोप्टिँदा जस्तो देखिरहेछ त हौ गाँठे। हाम्रो भतिज पनि
यहाँ छ टिकट।
हुने बिरुवाको चिल्लो पात भने जस्तै हाम्रो छोरोहरू बिजी बिजी, कति बिजी गाँठे। एक घरको भन्नु मात्रै खाना खानुलाई पनि एउटा साइतै मात्रै जुर्नु पर्दैछ हौ साथीहरू। हजुरहरूकोमा चाहिँ कस्तो हुन्छ कुन्नी?
23:15।
11:15।
कति वर्षपछि अब सँगै खाने पऱ्यो।
कहिले दिउँसो 7 बजे।
सधैँ नेपालमा त यसो चाडबाडमा कहिलेकाहीँ
होइन, बेलुकाको 7 बजी हौ।
बेलुकाको 7 बजी छिरिसक्नु पऱ्यो।
त यसो चस्स खाजापानी खानासाना खाइन्थ्यो। यस्तै हो जिन्दगानी दर्पण छाया, आफ्नो आफ्नो कर्म आफ्नो आफ्नो होइन सङ्घर्ष जीवन रहेछ भनेर अब यहाँ यस्तै हो भन्दा यहाँनिर अब खानपान मान्छेको यसै गरी त बिदाइ गर्नु पर्दो रहेछ। कता कता खुसी कता कता दुखी हुँदै यस्तै हो जिन्दगानी होइन त साथीहरू।
हिजो टोटल यहाँ काठमाडौँबाट फ्लाइट तेरो कति 11:15मा उड्यो भने
फाइनल्ली हामी पनि यसो
खोइ निशान धरा।
खै म
छोराहरूसँग यसो नारिउँ न हौ जिन्दगानी दर्पण छाया केमा चाहिँ अड्केको भनेर हामी पनि यहाँ नारिएको जिन्दगानीमा अब के गर्नु। 2081 सालमा अब हाम्रो भतिजलाई पनि क्यानाडाको यात्रा सफल रहोस् भनेर हामी यहाँ फाइनली हाम्रो खाना खाइने कार्यक्रम भइरहेछ। अबको दसैँ पनि छोराछोरी नभएर खल्लो पो हुने परेछ त हौ निशान। छोराछोरी घरभरि हुँदा दसैँ चाडबाड रमाइलो, फेरि यो मेरो पसिना पुस्ने पनि फेरि यता रमाइलो परिवार गर्दा फेरि पढ्ने मान्छेहरू विद्यार्थीहरू आफ्नो भविष्यको लागि गर्नु पर्यो होइन छोरो। हेर न मेरो छोरोको चाहिँ फेरि यता उसको भाइ बहिनीले दिमाग खराब गरेर हेर न यतै बाहिर जाऊ, यिनीहरू पनि नारिनु आइपुगेछ।
बाहिर फुलमाला लगाइदिएँ।
अब भोलि भतिज, अब भोलि तिमी पनि बिजी रहेछौ, शुभ यात्रा। काकीको सब काका काकीको तर्फबाट धेरै धेरै ज्ञानी हुनु, पितृदेखि लिएर नेपालको नामदेखि लिएर वंशको पितृहरूको सबैको एकदम इज्जत राखेर नाम राख्नु, इज्जत राख्नु के भन्नु। यो चाहिँ कोसेली काका काकीको तर्फबाट।
यो पनि ल
दुईवटा फोटो च्यास्स खिचिहाल्यो
काका खाना खानु
काकाको खाना
अब नुहाइ धुवाइ सकेर
फोटो खिच्नु
हुँदैछ।
पुरा सोनिया।
ठिक्क भएछ।
ए निशानको यहाँ हाम्रो बिदाई कार्यक्रम हुँदैछ।
17 मे बेलुका ए रातिको 11 बजे, 11 कति बजी, 7 बजी इन हुनुपर्ने अरे।
अहिले ड्युटीबाट आएको त?
होइन, आज बाहिर निस्केको थिएँ मम्सहरूलाई भेट्न, त्यही भएर।
ए मैले म्यासेज पठाएर मात्रै देखिस् होला होइन?
अँ, त्यहीँ भनेको त शुक्रबार होइन राति
त्यही त
रातिको 11:35को फ्लाइट अरे, 7 बजी इन हुनु पर्ने।
7 बजी छिरिसक।
तिर न त सेप्टेम्बरमा हजुर।
सोनिया, यहाँ निशानले घाँटी बान्ने दादाले भन्छ, घाँटी बान्ने भने त के भने त यो टाढो जाँदाखेरि लाउने यो सेफ्टी चाहिँ रहेछ, किन्नुपर्ने।
अँ, त्यो के अरे प्लेनमा सहिलो हुन्छ।
लु त्यो चाहिँ तेरो तर्फबाट।
त्यो पनि कहाँ पाउँछ नि,
अँ,
निशान यो चाहिँ सोनीको तर्फबाट।
केटी नजोगेको एउटा व्यक्तिलाई दिएर पठाइ।
आयो त्यो दादासँग
कहाँ पाउँछ नि साथी यस्तो?
के हो कहाँबाट हो?
एउटा फोटो खिच्नु हौ।
ए कालो
पाउँछ नि यतातिर त त्यस्तो त्यो कस्मेटिक्स जस्तो सपहरू हुन्छ, पाउँछ मजाले।
उसले त्यहाँ किनिराख्यो भने ठिक्क हुन्छ नि त।
हुन्छ।
कलर त जुन भए पनि हुन्छ होला नि यस्तो।
कालोहरू ठिक हुन्छ होला।
कालो भने चाहिँ केटाहरूलाई जे गर्दा पनि हुन्छ।
चुटी चुटी त लामो।
लु है, थाहै नपाई पो भतिज त उडिसक्दा मात्रै पो थाहा पाइयो। हाम्रो काठमाडौँमा पुनम बहिनीहरूको पो इमर्जेन्सी आएर नि भन्थ्यो, हाम्रो भतिजको पनि इमर्जेन्सी।
हिजोसम्म त कन्फर्म थिएन। अनि
जस बिहान चाहिँ कन्फर्म भयो।
काठमाडौँदेखि नै 2 कि 3 दिन लगाइदिन्छ त कोही बेला त भन्दै थियो कि,
अँ
अनि निशानको सपिङ सकियो त?
अनि त्यही भएर अझै प्लेन टिकट नगर्नु भन्दै थियो हिजो।
निशानको सपिङ त अस्तिबाट हुन्छ भइहाल्यो भने भनेर गर्दै थियो होला नि होइन?
भयो भने 2-3 दिनमा हुन्छ, भएन भने एकैचोटि अर्को इन्टेकमा भइहाल्यो। त्यही भएर इमर्जेन्सी सब
सिमरनले रिसिभ गर्ने
कस्तो छड्के भयो हौ त्यो।
ए यता पो छ त अब भन्दो रहेछ त्यता हेरेर। अँ सिमरनले गर्ने अरे।
भिडियो पो भइरहेको रहेछ।
कसले
लु है, हाम्रो हिरो ज्वाइँ साहेबको बल्ल इन्ट्री हुनुभएछ। धेरै धेरै नमस्कार छ। ए, नमस्कार पनि धेरै धेरै पो हुन्छ है। कति महिना पछाडिको नमस्कार एकैचोटि।
यो
पापा पापा सरर सरर तुङबा तानी बोल्नै भ्याउनु भएको छैन पापा सेरितङमा।
पापा चाहिँ कहाँ हुनुहुन्छ?
अब के गर्नु, छोराछोरी हेर्दा हेर्दा अब एउटा एउटा गर्दै पखेटा लागेर चराहरू जान्छ भने जस्तै अब त्यो त यहीँको हो पुरा।
यो यहाँको हो। लु लाग्यो तेरो फोन यो ल
कहाँ चाबी साबी भयो कि?
6 महिनामा, 1 वर्षमा, 2 वर्षमा कहिले भ्याउँछस्?
ए हुन्छ
काकालाई सम्झेर फोन गर्ने हो।
हुन्छ
रश्मिले त कहिले सम्झिँदैन, अरूहरूलाई चाहिँ सम्झेको देख्छु, मलाई त फोन गर।
अब नेपालमा बस्नेले पो गर्नुपर्छ त हौ, विदेशमा गर्नेहरू बिजीको हुन्छ।
कसले अब यहाँ काम मिल्दैन, अब तेरो कहाँ डिस्टर्ब हुन्छ भनेर म त तल अनलाइन देखाउनु पनि गर्दिनँ।
के फोन?
अँ उहाँ 6
मलाई फुर्सद भयो भने
त्यही त, त्यहाँ फेरि टाइमिङ पनि मिल्दैन त्यो त।
महिनामा वर्ष दिनमा कति कति महिनामा फुर्सद मिल्छ अरे पापालाई फोन गर्नु अरे।
कहिले फुर्सद मिल्छ, जाने बित्तिकै गर्नु पर्दैन।
आयो
यसो काकाको के छ कसो छ भनेर सम्झिन्छु, बुझिस्?
हुन्छ।
अनि मेरो भतिजले सम्झेछ भनेर सम्झिन्छु, रश्मिले त सम्झिँदैन,
सम्झिरहेछ त हौ। त्यो काम परेको बेला।
मलाई त गरेको देख्दिनँ। ल ल ल ल, राम्रो गरेर पढ्नु ओर्नु, ठुलो मान्छे हुनु, आशीर्वाद छ मेरो भतिजोलाई।
लु राम्ररी पढ्नु। लु है, हाम्रो स्वागत गर्ने हेर्दा अनि सानो छ त अनि घरभरि
10 बज्न आइसकेको छ।
पुरा टुकुरु छोरा कता गयो भनेर हेर्दैछ।
कतिखेर आज बिहान 10 बज्न आइसक्यो।
खै स्कुटी चाहिँ ल भाइलाई बिदाइ गर्नु दादामा के हो, तेरो भन्दा लामो कपाल भइसक्यो त हौ गाँठे दादाको त।
कतिखेर फेरि पल्टाइ। ए जानु गयो त चढेर।
हौ। अनि त पनि कहाँसम्म गएको? ल लु त अब लु, मेरो छोराको नि भिसा आउँछ क्या हौ, लाग्यो
के नभनेको गयो त दादा
भतो भतिज पो लाग्यो भनेको त छोरा पनि लाग्यो हौ गाँठे, त्यसको पनि अर्को साल डिबी पर्छ क्या हौ भनेको त।
दादा चाहिँ कहाँ गएको? गाउँ गएको कि के गयो?
के को गाउँ जान्छ खोइ, उसको साथीकोतिर कता गयो। दाई भतिज काठमाडौँ पुगी वरि पनि छोरी ज्वाइँ उताबाट अमेरिकाबाट बहिनीसँग वार्तालाप भइरहेको रहेछ है साथीहरू।
यहाँ भेट्टी बनाउनु भन्छ नि, हेर न, अलिक सानो निकाल मेरो अनुहार।
हुन्छ दाजु।
के पो भन्न आँटेको थियो?
सिङ्गडा जस्तै अनुहार।
ए हुन्छ
कति बजी उडो त नि मेन प्लेन आज चाहिँ?
काकी हो ए 1:25को।
ए हजुर हजुर
ए हामी त
802।
भएर त यो।
802 हो।
हजुर।
अनि अहिले हिउँदमा जस्तो हुँदैन नि त, हिउँदमा पो कुहिरो लागेर बर्बादै गर्ने।
यो दालहरू लाँदा ठिक हुन्छ कि हुँदैन हौ दाजु? बहिनीले त त्यस्तो साह्रो पर्दैन गर्दैछु।
सबजना खानापिना सकियो अरे। अब चट्ट दाजु र निशान भतिज चाहिँ गाडीमा कारमा सरर एयरपोर्टतिरको प्रस्थान। छोरी ज्वाइँ चाहिँ स्कुटरमा टरर बाउमाइतीलाई बिदाई गर्नु पर्यो नि त, अनि लाग्दैछ एयरपोर्टतिर के गर्नु है। चेली माइतीको माया यसरी नै रहिरहोस्, तिम्रो माया 99, मेरो माया 100, माया बराबर भनेको यही हो। हाम्रो निशान भतिज छोरी चेलीको आशीर्वाद सदा शिरमाथि लिएर क्यानाडाको यात्रा एकदम सफल रहोस्। अस्ति बिहेमा नाइटो चर्किने बोकेको हाम्रो तिग्रीलाई यति भए पनि यसो माइती राजालाई स्वागत गर्नु पायो, यही खुसी लाग्यो। हाम्रो ज्वाइँ हजुरहरूले ए ज्वाइँ सब किलकिले लाग्ने गरी मान्छौ। यात्रा सफल रहोस्, हामी सबैको आशीर्वाद छ।
बाई बाई।
जोइन जोइन भन्ने आउँछ त यस्तो पो भइरहेको छ है।
के हजुर मलाई के भनेको?
ए के यहाँ जोइन जोइन भन्दै आउँछ भनेको त यस्तो पो भएको रहेछ भने।
बाई बाई भन्नु, बाई बाई, राम्ररी जानु, नमस्ते,
एयरपोर्टभित्र पसिसकेको?
बाई बाई बाई।
राम्ररी पढ्नु, आफ्नो लक्ष्यमा पुरा हुनु।
ल ल बाई। ल नमस्कार नमस्कार।
ल नमस्ते नमस्ते।
एयरपोर्टमा सुने है ल ल।
सुनिएन?
उता उता।
बेला भएपछि यति हतार हुन्छ नि, पानी खानुसम्म भ्याइँदैन, घाँटी सुक्छ उस्तै। बिचरा भतिज घाँटी भिजाउँदै हिँड्दैछ। हेर्नुहोस् त त्यहाँ हतार कति बिजी भएको। वाउ रे वाउ, कान्छी मैया तेरो कपाल त के हो, मान्छेभन्दा लामो भइसकेछ क्या हो। धन्न मेरो छोरीको कपाल चाहिँ काठमाडौँमा झर्दै चाहिँ रहेनछ है। कान्छी तेरो कपाल पनि कहिलेसम्म हो, अब यसो काट्ने बेला भयो जस्तो छ। बिचरा ऊ बिजी व्यस्त, सबलाई धावा धावा भइरहेछ है साथीहरू। अब टिकट सिकट देखाइवरी अब लाग्ने है, जता गए पनि है मान्छे चाहिँ भिडामभिड नेपालमै छैन जत्तिकै छ त हौ। विदेश सब पुऱ्याउनलाई जानलाई त टन्नै मान्छेहरू होला। अब टिकट दिएर अब चाहिँ रेडी अवस्थामा बिदावारी अब बाई बाई गर्नु मात्रै बाँकी जस्तो छ।
Bye, safe journey.
शुभ यात्रा भतिजलाई, शुभ आशीर्वाद हामी सबैको सधैँ शिरमा रहिरहनेछ अनि मिठो माया अनि सम्झना।
ल बाई बाई।
सास रहेसम्मको हतार यस्तै हो। हेर नानी बाबु हो, जिन्दगीको सङ्घर्षमा चेलीमाइतीहरूको माया यसरी नै सधैँ अटल अमर रहिरहोस्। हामी सबैको आशीर्वाद। मिलिमा सिँढी पनि हेर्न पाएर म एकदम खुसी छु है। मिलिमा, हाम्रो मिलिमा सोनिया हाम्रो निशान दादाहरूलाई रश्मिहरूलाई बिदाई गर्न चाहिँ लेखेको रहेछ है। हाम्रो दाईको पनि हेर्दा हेर्दै छोराछोरीहरू आफ्नो जन्म एकातिर कर्म एकातिर जुरेको रहेछ होइन। सबै आफ्नो भविष्यको लागि जिन्दगीको सङ्घर्ष। सानी छोरी अमेरिका, ठुलो छोरा क्यानाडा, आमा बाउ नेपाल होइन त। हाम्रै यस्तै नयाँ नयाँ ताजा ताजा भिडियोहरू हेर्दै गर्नुहोला। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जुने जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु होला। Bye bye, take care, love you all, see you soon.
म यहाँ फन पार्क छेउमा।
Ismail fun park छेउमा।
ल आउँदै अब आइहाल्छु म।
धन्न अहिले चाहिँ गाउँघरतिर पनि बत्ती नै बत्ती भएर पनि है, उहिले जस्तो लाइट हल्लाउँदै हिँड्नु पर्दैन।
अँ, कहाँ पो हौ?
आइपुग्नु आँट्यो।
भन है, अस्ति आएको त म त बिर्सिया भयो है।
ऊ त्यो बत्ती बालेकोमा।
यहाँ होइन,
अँ, यहीँ रोक्दा हुन्छ हौ। ऊ त्यहाँनिर बत्ती बालेको छैन होला।
कहाँ यहाँ तल कि कहाँ पो हौ?
ए हुन्, उयो आमाज्यूहरूको नि हाम्रो।
अँ, यो होइन?
अँ, हाम्रो यो। ल हौ, आज त गाँठे ए यहाँ बत्ती नभएको त रातै परे जस्तो भयो नि।
अँ।
अघि छोराले ल्याउने भन्दै थियो, तपाईँ उता जानुभएछ र ढिलो आउनुभयो नि।
अँ।
उसको पनि दोकानमा भ्याइ नभ्याइ हुन्छ नि त,
7 7:40। ए त्यस्तै हो, के गर्नु, दिनभर मान्छे कोही हुँदैन, रातभरि चाहिँ मान्छे हुन्छ।
त्यही भएर।
ए रहेछ त टर्च त अनि।
लु दाइ, अब यस्तै हो, बेला मौकाले भेट हुन्छ भने जस्तो भयो नि कि भएन भने भएन भन्नु है।
खै अलिक त दिए त हुन्छ, फेरि बहिनीलाई घाटा हुन्छ।
के को घाटा हो जाडो महिनामा होइन।
अँ ल लु
लु हाम्रो आमालाई त्यहाँ भन्नु नि, भतिज गएछ अनि त्यहाँ दुईजना दिदीबहिनी यसो अँगालो मारेर भेट भएर गफ गरेर आउँछ अरे भनेर हाम्रो होइन जे होस्।
भित्र छिरायो। अँ रात पऱ्यो नआउनु, अब त 8 बजिसक्यो अनि।
अँ
ल म गएँ ल।
ल ल, गर्मी उस्तै छ होइन दाइ?
अँ अँ ल ल ल म त गइहाल्छु नि।
लु राम्ररी जानु है अब।
ए
दाइ पनि छोरा पुऱ्याउनु, छोरी पनि बाहिर, छोरा पनि बाहिर, दिदी एक्लै जेठानी के गर्दैछ भनेर म चाहिँ यहाँ साथी दिनु आउँदैछु है। पखेटा लागेर छोरा छोरी कहाँ उडे भन्ने जस्तो के हो, बिरह चलेर त गीत गाउँदै लाउँदै बस्दैछन् त हेर्नु त लु। र यहाँ कुटी काट्ने मान्छेहरू त छैनन् त, कुटी त अघि नै काटे जस्तो छन्। ल हौ दिदी, हौ मान्छेहरू कता छन् हौ? लु बिचरा कसो। नमस्कार हजुर।
नमस्कार।
ए रुँदै पो बस्दैछन् कि हाँस्दै बस्दैछन् नि गाँठे भनेर यहाँ हाँस्दै बस्ने बेलामा बा ग्वाक ग्वाक गर्दैछ के गर्दैछ भनेर यहाँ हेर्नु आएको नि हौ गाँठे।
नरुनु। यहाँ थियो रुए।
अस्ति शनिबार आउँ भनेको पनि आमाको जानुले कुद्दै ठिक्क भयो।
रुएर पनि के गर्नु, नरुँदा पनि के गर्नु, कामै छैन।
आयो होइन, कोही चाहिँ कति नरुन्छ भन्छ, म चाहिँ के नरुनु भन्छु नि।
म पनि आँसु आउँदैन।
मर्दा त नरुनु भन्छु म चाहिँ, आखिर एक दिन मरिने हो।
आँसु।
त्यही त आँसु मात्रै सुक्छ होइन आँखाको। आफ्नो भविष्य बनाउनु जानु छ होइन, हामीले त आशीर्वाद गर्ने हो नि त, उनीहरूको परिवार राम्रो होस् होइन, भविष्य राम्रो होस् भनेर। अनि पुरा अनि रेडियो घन्किँदैछ, ए धन्न साथी चाहिँ रहेछ है भन्छ। लु खा, म आएको फेरि गयो त्यो पनि।
लजाए जस्तो छ।
कति गर्मी।
लामो समयपछि भने जस्तै एक रात जेठानी देउरानी बसियो है। अब चाहिँ लागिँदैछ घरतिर। भन्नुहुन्छ भने के गर्नु है, यस्तै हो जिन्दगानीमा। अब जेठानी दिदीसँग रातभरि गफ सफ लाग्यो, दुखुम सुखुम भन्छ नि हाम्रो राईमा, राई भाषामा दुखुम सुखुम गफ गरिवरी लाग्यो। अब घरतिर हाम्रो भतिज पनि पुग्यो क्यानाडाको पढाइमा। आफ्नो आफ्नो भाग्य है। 15 मिनट अगाडि हजुरको छोरा त सेलेक्ट भयो नि युके आर्मीमा भनेर भन्थ्यो। 15 मिनट पछाडि ए होइन रहेछ झुक्किएछौँ भन्थ्यो। लास्टमा आफ्नो भाग्यमा लेखेको रहेछ क्यानाडा। अनि त्यो दिदीलाई कस्तो लाग्यो भने म त टरक्क आँसु आयो नि त हौ, के भनेको होला यिनीहरूले, 15 मिनट अगाडि यसो भन्छ, 15 मिनट पछाडि त्यसो भन्छ, त्यस्तो पनि हुँदो रहेछ है जिन्दगानीमा। मान्छे पनि धेरै किसिमको, कसैलाई आँसु छिट्टो आउने, कसैलाई अब आँसु मनभित्र आउने भन्छ। म चाहिँ छिट्टो आउनेमा पर्दैछु। मेरो छोरीले चाहिँ के हो मम्मी तपाईँले रुनु पो पर्छ भन्दै हाँस्थ्यो क्या मेरो छोरी चाहिँ। आफ्नो छोराछोरी त्यहाँसम्म ढुङ्गा मुढा डोको बोकेर पुग्दाखेरि कस्तो चाहिँ हुन्छ, मन कटक्क हुँदैन त होइन साथीहरू।
आउनुहुन्छ है
नि अब मेदीसँग नि भेट भयो, आरामै छेउ?
आरामै छु नि भन्दा पनि यहाँ प्रेसरले यहाँ झन् लडाउन आँटिसक्यो।
हाई कि लो?
हाई।
अब कहाँबाट हाई भएको नि फेरि?
कहाँबाट आइदियो हाई?
बिचरा निमपत्ता उसिनी खाने भनेर प्रेसर घटाउनलाई लिएर आउँदै रहेछिन् हाम्रो मेदी। थट, यो मम्मी त गाल्पाने रहेछ हौ, रुनुहुन्छ लाजै मर्दो, के गर्दै मर्ने गरी हाँस्छ क्या मेरो छोरी चाहिँ। के गर्नु होइन, आफ्नो छोराछोरी भतिजा भतिजी पनि आफ्नै जस्तो लाग्छ नि त, त्यही भएर म चाहिँ मन कस्तो भएको नि त। तर पनि अहिले चाहिँ एकदम पढ्नु गएको छ, एकदम ढुक्क, एकदम स्वस्थ रहनु होला, मस्त रहनु होला, आफ्नो ख्याल राख्नु होला है त निसान बाबु। Bye bye, take care, love you.